फास्ट ट्र्याकमा काम गरिरहनु भएको छ। म सबै तपाईँहरूलाई देखाउन लागिरहेको छु। ल हेर्नुहोस्, यसरी चाहिँ काम। ल यहाँनिर टावर यसरी हेर्नुहोस् है, मिस्त्रीहरूले धमाधम काम गरिरहनु भएको छ। म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यहाँनिर आइसकेको छ।
आउने प्रगति अगाडि बढिरहेको छ।
म तपाईँहरूलाई देखाइरहेको छु।
यो तपाईँले देख्न सक्नुहुन्छ।
हेर्नुहोस्, अब पुल पक्कै पनि
पारिपट्टिबाट आएको पुलको लट्ठा चाहिँ यहाँनिर आउनेछ र यो दुईतिर पिलरबाट चाहिँ यता फेरि सिँढी भएर प्रविधि युज गरेर भनिराख्नु भएको छ।
मजबुत तरिकाले बन्दैछ भन्ने खालको चाहिँ यो चाहिँ लाउँदै हुनुहुन्छ। ल हेर्नुहोस् है, ल हेर्नुहोस्, टावर गजबले।
तल होइन, हाम्रो माथि चाहिँ एउटै भागको भएको जस्तो पश्चिमी भागमा जस्तो स्याडल हुन्छ तल छ होइन, त्यो माथि हाल्छौँ हामी, ठाउँ माथि हाल्छौँ होइन।
हजुर हजुर हजुर। ए
यो चाहिँ अहिले हामीले यो कङ्क्रिट गरेर यो लट्ठा बस्ने भाग हो होइन, लट्ठा बस्ने खुट्टाको लट्ठा त्यहाँ जान्छ, चारवटा लट्ठा जान्छ, दुईवटा यतापट्टि दुईवटा उतापट्टि होइन।
लट्ठा बस्ने भएको यो? ए अँ हजुर हजुर।
त्यस पछाडि यो टल्लक्क सिनाइ गरेर भित्र चाहिँ फेरि कङ्क्रिट हुन्छ एक दुईचारको होइन, यो कङ्क्रिट हुन्छ, यो बाहिर चाहिँ यो फर्माको काम भइरहेको हो होइन, फर्माको काम हो यो काठको फर्मा हाम्रो कुनै
अँ फर्माको काम भइरहेछ अहिले। यो टावर कति अग्लो हुन्छ?
हेलो नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु। अहिले चाहिँ तपाईँको 3 बज्न आँटेको छ दिउँसोको, र आज श्रमदाताहरूले बिहान के के काम गर्नुभयो र दिउँसो के गरिरहनु भएको छ सबै म तपाईँहरूलाई चाहिँ आज जानकारी गराउनेछु। र उहाँले गरेको श्रमदानबाट जुन अहिले जगवालहरू उठाएर पनि अहिले यहाँ टावरको राख्ने कामहरू पनि गरिरहनु भएको छ, त्यो सबै म दृश्य देखाउनेछु। अत्यन्तै राम्रो मजबुत तरिकाले काम भइरहेको छ र उहाँ इन्जिनियर साहब र मिस्त्रीहरू लगायत श्रमदाताहरू चाहिँ एकदमै फास्ट ट्र्याकमा काम गरिरहनु भएको छ। म सबै तपाईँहरूलाई देखाउन लागिरहेको छु। हेर्नुहोस् है, यसरी चाहिँ काम भएको छ। बिहान पनि अत्यन्तै राम्रो काम भएको थियो भने बिहानबाट नै यो कामहरू भइरहेको छ। यहाँनिर यसरी ढुङ्गा काट्ने काम पनि भइरहेको छ भने यहाँनिर हेर्नुहोस् टावर निकै माथि उठिसकेको छ, हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, ओहो चिटिक्क भइसकेको रहेछ। ल हेर्नुहोस् है, यहाँनिर यसरी, ल हेर्नुहोस्, यसरी चाहिँ काम। ल यहाँनिर टावर यसरी हेर्नुहोस् है, मिस्त्रीहरूले धमाधम काम गरिरहनु भएको छ। म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यहाँनिर अघि बिहान पनि देखाएको थिएँ भने अहिले हेर्नुहोस् यसरी, हेर्नुहोस् है, यसरी काम हुँदैछ।
टावर खडिँदै जान्छ। कामको प्रगति यो रूपमा अगाडि बढिरहेको छ।
टावर यसरी ठडाइसक्नु भएको छ।
दर्शक खुसीको कुरा यो छ कि अब चाहिँ एउटा भनौँ न झोलुङ्गे पुलको बेसको चाहिँ एउटा स्वरूप अब चाहिँ
पारिपट्टिको पल्लोपट्टि र यो वल्लोपट्टि दुईतिर यसरी अहिले पुलको स्वरूप करिब करिब आइसकेको छ।
कामको प्रगति अगाडि बढिरहेको छ।
म तपाईँहरूलाई देखाइरहेको छु।
यो तपाईँले देख्न सक्नुहुन्छ।
हेर्नुहोस्, अब पुल पक्कै पनि
पारिपट्टिबाट आएको पुलको लट्ठा चाहिँ यहाँनिर आउनेछ र यो दुईतिर पिलरबाट चाहिँ यता फेरि सिँढी भएर स्टेप भएर तल जाने भएर यहाँ नवीन खजुना इन्जिनियर हुनुहुन्छ, अरू यहाँ मिस्त्रीज्यूहरू पनि हुनुहुन्छ।
मजबुत तरिकाले बन्दैछ भन्ने खालको चाहिँ यो देखेर पनि हामीले थाहा पाउन सकिन्छ। ल हेर्नुहोस् है, यसरी चाहिँ अहिले धमाधम काम भइरहेको छ र मिस्त्रीहरू यहाँनिर लागि पर्नु भएको छ।
त्यसै गरी अन्य श्रमदाताहरूले त्यहाँ ढुङ्गा कटिङ पनि गरिराख्नु भएको छ।
काम यसरी हुँदैछ। ल हेर्नुहोस्, टावर यसरी उठाइसक्नु भएको छ भने अझै पनि यहाँनिर वालहरू यति मजाले मिलाएर चाहिँ हाल्दै हुनुहुन्छ।
मिलाउनु पर्ने यसको लागि चाहिँ यहाँ इन्जिनियर आफै हुनुहुन्छ, पनि हुनुहुन्छ।
म तपाईँलाई देखाउँदैछु। ल हेर्नुहोस्, यसरी चाहिँ लाउँदै हुनुहुन्छ।
तपाईँले भनिराख्नु
ल हेर्नुहोस् है,
प्रविधि युज गरेर भनिराख्नु भएको छ।
ल हेर्नुहोस्, टावर गजबले टावर यसरी बनिसकेको छ। म तपाईँहरूलाई देखाउँदैछु। अनि श्रमदाताहरूले ढुङ्गा काटिरहेको छ। ल हेर्नुहोस् है, यसरी, ल हेर्नुहोस् है, यसरी झोलुङ्गे पुलको स्वरूप आइसकेको छ। यति मजाले चाहिँ उहाँले बनाइसक्नु भएको छ। ल हेर्नुहोस्, अब यहाँनिर लट्ठाहरू बाँध्ने काम, कस्ने कामहरू लगायतका कामहरू मात्रै बाँकी छ। अहिले यसरी बिहानबाट नै तपाईँको टावरहरू राख्ने कामहरू भइरहेको थियो भने अहिलेसम्म चाहिँ 3 बजी, लगभग 3 बजिसकेको छ। यहाँ यसरी कामहरू हुँदैछ। ल हेर्नुहोस्, गजबले बनिरहेको छ।
ढुङ्गा काट्ने कामहरू खतरासँग भइरहेको छ। ल
बनिरहेको छ कामहरू। ल हेर्नुहोस्, ल हेर्नुहोस् है, यसरी धमाधम भइरहेको छ। ल यहाँनिर इन्जिनियर
धमाधम हुँदैछ।
है। आज चाहिँ हाम्रो यो माथिको बिम वालको लागि फर्माको काम गरेर हिजो 12 बजीसम्म, अनि 12 बजेपछि हामी खाना खाएर चाहिँ अब यो हामी एउटा वाल यो हाम्रो यो लेभलबाट होइन, योबाट योसम्म हाम्रो 1 मिटर 20 सेन्टीको उचाइ हुन्छ।
हजुर।
त्यसपछि यो टावर यस्तै हुन्छ कि अलग अलग होइन खुट्टा।
टावर टावर हजुर हजुर।
अनि त्यसपछि यो माथि 20 सेन्टीको स्याडल राख्ने, यहाँ पनि कङ्क्रिट हुन्छ, यस्तै कङ्क्रिट हुन्छ। यो स्याडल चाहिँ यो स्याडल भाग दुईवटा छ तल होइन।
हजुर हजुर
हाम्रो माथि चाहिँ एउटै भागको भएको जस्तो पश्चिमी भएको जस्तो प्याटर्न हुन्छ तल छ होइन।
हजुर।
त्यो माथि हुन्छ हाम्रो माथि राख्छौँ होइन।
ओके,
यो चाहिँ अहिले हामीले यो कङ्क्रिट गरेर यो हाम्रो लट्ठा बस्ने भाग हो होइन।
लट्ठा बस्ने भएको यो?
लट्ठा बस्ने खुट्टाको लट्ठा त्यहाँ जान्छ, चारवटा लट्ठा जान्छ, दुईवटा यतापट्टि दुईवटा पछाडिपट्टि होइन।
ए अँ, हजुर हजुर।
त्यस पछाडि यो डल्लाको चिनाइ गर्ने, भित्र चाहिँ फेरि कङ्क्रिट हुन्छ 8 दिशाको होइन।
अँ,
यो कङ्क्रिट हुन्छ, यो बाहिर चाहिँ यो फर्माको काम भइरहेको होइन, फर्माको काम हो यो काठको फर्मा हाम्रो कुनै हजुर।
फर्माको काम भइरहेछ अहिले। यो टावर कति अग्लो हुन्छ? टावर कति अग्लो हुन्छ?
यो 1 मिटर 20 सेन्टिमिटरको हुन्छ मिटरमा है।
ए
अनि हाम्रो ठुलो लामो पुल भयो भने हामी यो पुरै हामीले फर्मा लगाएर भित्र पुरै कङ्क्रिट गर्छौँ होइन।
हजुर
यो हाम्रो सानो तरिकाको पुल भन्छ भने जस्तै 20 मिटरभन्दा भित्रको पुलको लागि यो यस्तै गरी फर्मा बनाएर यो ढुङ्गाको फर्मा होइन गरेर यो भित्र कङ्क्रिट हाल्दै चिनाइ गर्छौँ होइन। यो चाहिँ हाम्रो कङ्क्रिटै भएर यो बलियो हुन्छ। यसले किनकि लट्ठा नफाडोस् भन्नको लागि हाम्रो लग्छ नि त लट्ठा पुल होइन, लग्दाखेरि त्यो भाँचिन्छ, त्यो नभाँचोस् भनेर कङ्क्रिट र यो ढुङ्गालाई पनि धेरै मेल गर्नुपर्छ।
हजुर।
यो हाम्रो मेसिन हिँडाले जस्तो फिनिसिङ देखिया छ, यो देखाउनलाई हामीले नभए चिजलिङ गरेर भए पनि चिजल हुन्छ नि, चिजल ड्रेसिङ गरेर भए पनि ढुङ्गा यस्तै बनाउनु पर्ने हुन्छ, धेरै दुःख हुन्छ यसमा।
हजुर।
यो अहिले टेढो दङ्गो हुनु पनि भएन, त्यही भएर यहाँ आफूले यसलाई छोड्नै मिल्दैन क्या।
हो हजुर। ए
यो भयो अनि पछाडिको भागहरू यो भनेको मेन चिज हो क्या।
पुलको जम्मा लम्बाइ कति पो हो हाम्रो?
लम्बाइ हाम्रो 65 मिटर,
65 मिटर हो होइन? त्यो चाहिँ कहाँसम्म पर यो डेडम्यानसम्मै हुन्छ?
यो यहाँबाट उता डेडम्यानसम्म जान्छ।
हजुर
अनि यो चाहिँ लट्ठा काट्ने हो त्यहाँ होइन। यो चाहिँ हामीले किन चाँडो गर्नको लागि हामीले यो विषय छोडेछौँ।
हजुर हजुर।
यसै तरिकाले नै हाम्रो स्टेप स्टेप भएर आउँछ, सबै मिलाएर नै गरिन्छ यो होइन।
ए यहाँ चाहिँ सिँढीहरू हुन्छ होइन त स्टेप?
सिँढीहरू नै भएर आउँछ। हुन त हाम्रो यो चिनाइपछि पछाडि पनि वाल लाग्छ होइन।
हजुर हजुर।
फेरि यो ड्रइङ नक्सा अनुसार हामीले गर्छौँ क्या, फिनिसिङ गर्छौँ पछि।
ओके, भनेपछि यो उत्तरपट्टिको यो जग भनौँ न होइन, टावरको काम ओभरअल टावरै भन्छ यसलाई।
हजुर, टावरै भन्छ, यसलाई टावर भन्छन् होइन, यसलाई मोनोलिथिक भन्छ नि त, उताको भागलाई डेडमेन भन्छ क्या।
यसको काम कति कति? हजुर, रेडम्यान। ए र समग्रमा यसलाई के भन्छ त टोटललाई?
हजुर, यो चाहिँ पहिला टोटल भन्दाखेरि यो पुलको जग नै भयो, टावर भयो, यो दायाँपट्टिको टावर भन्नु यो हाम्रो दायाँपट्टि खोला बग्नेको यो दायाँपट्टि हो भने दायाँपट्टिको लागि उतापट्टि बायाँपट्टि भन्छ होइन, हाम्रो टेक्निकली भाषामा तर हजुरले भन्नुहुन्छ होइन, हामी चाहिँ दायाँ बायाँ, हामी दायाँ बायाँ एलआर भन्छ।
टावर। ओके, दायाँपट्टि उत्तर अथवा बायाँपट्टि, यो यता दक्षिण उत्तर भन्दा पनि भयो, दायाँ बायाँ दायाँ बायाँ। ओके, यसलाई दायाँपट्टिको।
ल
ओके, अब यो काम सकिन कति बाँकी छ त यहाँको?
यो काम अब सन्त काम त छ होइन हाम्रो, अब अहिले हाम्रो जनशक्तिहरू अहिले धेरै कम भएको अवस्था छ होइन।
हजुर हजुर हजुर
हामीसँग मान्छेहरू भइदिएको भए हामी यताबाट लट्ठा लगाएर भए पनि होइन हामी पछाडिको ढलान गर्न सक्थ्यौँ।
हजुर
तर हामीसँग मान्छे अहिले हाम्रो 22-24 जना मात्रै छौँ क्या, त्यसले गर्दाखेरि हामी लट्ठा वारपार गर्न सकिँदैन।
हजुर। अँ
लट्ठा बाँध्यो भने त्यो कङ्क्रिट एकै दिनमा सकाउनुपर्छ क्या।
ए
त्यस कारण हामीले अहिले अर्को टोली आउँदासम्मको लागि यो अनि पारेको चिनाइ गरिराखौँ। अनि त्यति बेला आइसकेपछि हामी ढलानको लागि पनि तयारी गरेर बिम पार्ने काम होइन, जति सकिन्छ हामी चाँडै गर्ने लक्ष्यले होइन, कतिसम्म हुन्छ हाम्रो काम।
हजुर।
हामी पानी परे पनि तिरपाल लगाएर भए पनि हामी नबसिकन हामी काम चाहिँ निरन्तर गरिरहेको छौँ होइन। हाम्रो काम चाहिँ तीव्र गतिमा दौडिरहेको छ।
जस्तो अब यो टावर जुन बन्छ नि, यो टावर बनेर कति समय चाहिँ हामीले काम रोक्नुपर्ने भन्ने पनि सुनिन्छ, त्यो के हो खास?
यो चाहिँ यसमा चाहिँ त्यति उ छैन होइन। पछाडिको कङ्क्रिट भयो भने त्यसमा चाहिँ हामीले 28 दिन 1 महिना जति रोक्नुपर्छ होइन।
त्यो चाहिँ हामीले लट्ठा तानिसकेर हो, यहाँ लट्ठा हालिसक्नुपर्छ?
तानिसकेर कङ्क्रिट गरिसकेपछि।
ए
तर त्यसभन्दा पछाडि अगाडि पनि हाम्रो काम चाहिँ बन्द रहँदैन, किनभने हामीसँग ढुङ्गाहरू थोरै छ, ढुङ्गाहरू ओसार्नुपर्छ, बालुवा पनि छैन, बालुवा ओसार्नु छ होइन।
हजुर
गिट्टीहरू सबै त्यहीँ छ, गिट्टीहरू ओसारिराख्नुपर्ने छ हाम्रो होइन।
हजुर।
पछाडिको लागि पनि यस्तै यस्तै हामी गिट्टी पनि प्रयोग गर्छौँ, मसलामै चिनाइ हुन्छ होइन।
जस्तो नि मैले बुझ्न खोजेको जुन हाम्रो सामानहरू छ नि पुल बिचमा हिँड्ने मान्छे हिँड्ने, त्यो सहितकै लट्ठा लगाइन्छ पहिले नै?
होइन, पहिला त हामी लट्ठाको लागि यहाँ हामी दुईवटा खल्याक गाड्छौँ, काठ होइन बलियो प्रकारको, त्यहाँ लट्ठा अड्काएर त्यहाँ त खुला राखिदिनुपर्छ।
हजुर हजुर। अँ अँ
यदि त्यहाँबाटै तन्काएर ल्यायो भने त पुलको लोड जसरी लट्ठा झोलिएर जान्छ नि, त्यहाँ त हाम्रो सानै बिम हुन्छ तेर्सो होइन, जस्तो घरको खाडो हुन्छ हाम्रो तेर्सो राख्छौँ होइन, त्यो तानेर ल्याइदिन्छ अगाडि।
हजुर। अँ अँ
त्यसो हामीले यहाँ लट्ठा अड्काएर होइन त्यो खुल्ला लट्ठालाई खुल्ला छोडेर त्यहाँ हामी कङ्क्रिट गर्छौँ र त्यसको त्यो कङ्क्रिट गरेको हाम्रो 28 देखि 30 दिनभित्रमा हामी यो खोलिदिन्छौँ र लट्ठालाई खोलिदिन्छौँ। र हामीसँग लट्ठा तान्ने मेसिन हुन्छ, पाइपर मेसिन भन्छौँ त्यसलाई होइन।
अँ अँ।
त्यो मेसिनले लट्ठा तान्दै गर्ने पाइप राख्ने सुरु हामीले पाइपमै राख्छौँ, पाइपबाट बिस्तारै तान्छौँ क्या लट्ठालाई।
ए त्यो पछाडि मात्रै? ए
पहिला सुरुमा सबैले हेरिरहन्छ होइन, पछि हामीले स्याट क्यालकुलेसन गर्छौँ क्या। हामीले यो टावरबाट कति तल जाने र उताको टावरबाट कति मुनि आउने होइन, बिचको स्याट भन्छ त्यसलाई होइन।
हजुर।
त्यो स्याट क्यालकुलेसन गरेर हामी अभाइलेबल छ हाम्रो मेसिन छ होइन, त्यो मेसिनबाट हेरेर हामी कताबाट हुन्छ होइन, कताबाट भन्छ त्यहाँबाट हामीले स्याट मिलाएपछि मात्र बल्ल हाम्रो इरेक्सनको काम जोड्ने काम सुरु हुन्छ।
ओके। हजुर। ल हस्, धेरै धेरै धन्यवाद यो जानकारीको लागि।
हामीलाई पनि।
ल, यसरी चाहिँ हाम्रो इन्जिनियर साहबले अहिले भर्खरै जानकारी गराइसक्नु भएको छ भने यहाँ ढुङ्गा काट्ने काम पनि भइरहेको छ, टावर हाल्ने कामहरू पनि भइरहेको छ, युद्ध स्तरमा फास्ट्र्याकमा काम भइरहेको छ। सबै सबै मैले तपाईँहरूलाई आज सबै मैले देखाएको छु। ल हेर्नुहोस्, यसरी गजबले काम भइरहेको छ।